फलफुलका बोटहरूमा बोर्डेक्स पेन्ट लगाउने समय जान लागिसक्यो भनेर सम्झाउनलाई यो भिडियो बनाउँदैछु। बोर्डेक्स पेन्ट भन्नाले निलो तुथो चुनालाई आलसको तेलमा मिसाएर बनाउने पेन्ट हो। निलो तुथोमा भएको कपरले ब्याक्टेरिया र ढुसीजन्य रोग लाग्न पनि र फैलिन पनि दिँदैन र बोर्डरमा बसेको सैनिकको जस्तो काम गर्छ। बोर्डेक्स पेन्टले फेद र जरा कुहिने रोग, बोक्रा उकिने रोग, क्याङ्कर, गमोसिस, गुलाबी रोग जस्ता रोग लाग्न दिँदैन र गवारो किराहरूको प्रकोप पनि कम गर्छ।
बोर्डेक्स पेन्ट सजिलै बजारमा किन्न पाइन्छ, घरमै पनि बनाउन सकिन्छ। पुस माघ महिनामा काटछाट गरिसकेपछि फेदबाट 1 मिटरसम्म पेन्ट लगाउन सकिन्छ। आरु, आरु बखडा, सुन्तला जस्ता फलफुलमा 60 सेन्टिमिटरसम्म मात्रै लगाउँदा पनि हुन्छ। पेन्ट लगाउँदाखेरि फेदमा हल्का सफा गर्ने, झुस छ भने पनि त्यसलाई सफा गर्ने अनि मजाले लेप लगाउनुपर्छ। काटछाट गरेको हाँगामा पनि यो पेन्ट लगाइदिनुपर्छ।
बोर्डेक्स पेन्ट बोट सुसुप्त अवस्थामा भएको बेलामा मात्र लगाउने हो र यो बढिरहेको बेलामा, नयाँ पालुवा पलाइरहेको बेलामा, फल फलिरहेको बेलामा बोर्डेक्स पेन्ट लगाउनु हुँदैन। यो बोर्डेक्स पेन्ट चाहिँ अम्बा, मेवा जस्ता बोटहरूमा लगाउनु हुँदैन। त्यसैगरी साना कलिला बिरुवा र कलिला र हरिया डाँठहरूमा पनि लगाउनु हुँदैन। पानी पर्ने बेला र ओसिलो बेलामा पनि लगाउनु हुँदैन। अब घरमा बनाइयो भने पनि निलो तुथो र चुनाको मात्रा मिलाउनु पर्छ, मिलेन भने त्यसले बोटै डढाइदिन्छ। अब हजुरहरूलाई घरमै यो बोर्डेक्स पेन्ट कसरी बनाउने भन्ने भिडियो हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त, धन्यवाद।